आज हामी चिकित्सा शिक्षा विधेयकमाथि सैद्धान्तिक छलफल गरिरहेका छौँ। सामान्य सभामुख महोदय, हामी यो शिक्षा पहिले नै ल्याइसक्नुपर्ने थियो, तर यो ढिलो भयो। यो किन ढिलो भयो, यो आम नागरिकलाई भन्नै पर्दैन। सामान्य सभामुख महोदय, आज फेरि पनि चिकित्सा शिक्षा विधेयकलाई लिएर फेरि पनि गरिबका छोराछोरीमाथि छारो हाल्ने काम भइराखेको छ। हामी गरिबको छोराछोरीमाथि, गरिबमाथि कति राजनीति गर्ने? सामान्य सभामुख महोदय, 10 वर्षसम्म नेपालमा डेन्टल मेडिकल कलेजहरू खोल्न नपाउने प्रावधान राख्यो भने गरिबका छोराछोरीहरू कसरी पढ्न पाउँछन्? के गरिबका छोराछोरीहरू फेरि विदेशमा पढ्न जाने अवस्था हुँदैन, अनि फेरि ढुङ्गा गिट्टी बालुवा कुट्न पठाउने? यो रणनीतिले गर्दाखेरि हामी कति अग्रगामी जान छोडेर हामी पश्चगामीतिर जाँदैछौँ कि भन्ने कुरा हामीले सोच्नुपर्ने कुरा छ। सामान्य सभामुख महोदय, यसभन्दा पहिले डाक्टर गोविन्द केसीकै कुरा म जोड्न चाहन्छु। डाक्टर गोविन्द केसीको अनसनले गर्दाखेरि कति मान्छेको ज्यान गएको छ, यसमा हामीले ध्यान दिनुपर्छ कि पर्दैन? सामान्य सभामुख महोदय, दाङ देउखुरीको लमही नगरपालिका वार्ड नम्बर 1 नर्ती निवासी गोविन्द चौधरी हेपाटाइटिस बी को बिरामी यो टिचिङ हस्पिटलमा भर्ना नलिँदाखेरि उनको ज्यान गएको छ। यो त उदाहरण मात्रै हो, यसको जिम्मेवार कसले लिन्छ? सामान्य सभामुख महोदय, नेपाली काङ्ग्रेसले लिन्छ कि डाक्टर गोविन्द केसीले लिन्छ? त्यसकारणले सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु, डाक्टर गोविन्द केसी हत्यारा हुन्, हत्यारालाई कारवाही गर्ने कि नगर्ने? सामान्य सभामुख महोदय, त्यसकारणले गर्दाखेरि मेडिकलको लाइनमा जोड्नु पर्दाखेरि देश संहितामा गइसक्यो। देश संहितामा गएको बेलामा तीन तहको सरकार पनि गठन भइसकेको छ। कुन प्रदेशमा कतिवटा मेडिकल राख्ने या नराख्ने, खोल्ने या नखोल्ने प्रदेश सरकारले निर्णय गर्ने हो कि केन्द्र सरकारले निर्णय गर्ने हो? सामान्य सभामुख महोदय, म यो क्वेसन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि जहाँ खोल्ने लायक छ त्यो ठाउँमा मेडिकल खोल्न पाउनुपर्छ र एउटा कुरा त्यसमा प्रावधान राख्नुपर्ने हो। सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय, यो विषय उठिराखेको हुनाले गर्दाखेरि मैले राख्न पाउनुपर्छ। कुन बमोजिम उहाँले आपत्ति गर्दै हुनुहुन्छ? उहाँहरूले उठाउँदाखेरि ठिक, नेपाल सरकारले गर्न चाहेको भए बेठिक, यो कुराले तपाईँहरूले हेक्का राख्नुहोस्। यदि तपाईँहरूले चाहेको भए तपाईँहरूको सरकारको पालादेखि उब्जाएको यो समस्या हो। त्यस कारणले सामान्य सभामुख महोदय, प्रदेश सरकारले निर्णय गर्ने हो कुन प्रदेशमा कतिवटा मेडिकल कलेज राख्ने, यो कुरा यो विधेयकमा आउनुपर्छ र धारा 42 को सामाजिक न्यायको हकलाई टेकेर समानुपातिक समावेशिताको हिसाबले